काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण सम्पदा क्षेत्र स्वयम्भू महाचैत्य। स्वयम्भू चैत्यकै निर्माणकालमा यहाँ 5 पुरहरू स्थापना गरिएको तथ्य छ, जसमा शान्तिपुर, अग्निपुर, वसुपुर, वायुपुर र नागपुर छन्। यो प्रताप मल्लको कालमा बनाइएका दुई थप पुरहरू, यो प्रतापपुर, यो अनन्तपुर। यो प्रतापपुरमा वज्रयोगिनीको मूर्ति रहेको तथ्य यहाँ शिलालेखमा उल्लेख छ। यी हुन् काकासा र उल्कासा जस्ता शक्तिहरू। यो प्रतापपुर महाचैत्यको ठिक्क उत्तरपट्टि नागपुर रहेको छ। यो जलको प्रतीक हो। वायुपुर पञ्चतत्त्वमध्ये वायु तत्त्वको प्रतीक हो। यसैगरी यहाँ अग्निपुर पनि बनाइएको छ। पञ्चतत्त्वहरूमध्ये अग्नि तत्त्वको प्रतीक। जल, अग्नि, वायु जस्ता तत्त्वहरूले स्वयम्भू महाचैत्यलाई कुनै किसिमको नोक्सानी नहोस् भनेर यो किसिमको पञ्चपुरहरू निर्माण गरिएको तथ्य छ। यो शान्तिपुर, यसलाई सम्बरपुर पनि भनिन्छ। स्वयम्भू महाचैत्यका संस्थापक शान्तिकराचार्य यस पुरभित्र गएर अधिष्ठान गरेको कारण यो पुरलाई शान्तिपुर भनिएको भनाइ छ। यो निकै रहस्यमय किसिमको छ। यहाँनिर एउटा गुफा जस्तै छ। यहाँभित्र शान्तिकराचार्य अभिषेक लिएका व्यक्ति बाहेक अन्य पस्न मनाही छ। शान्तिकराचार्य अझै पनि जिउँदै रहेको विश्वास गरिन्छ। अस्पानिक योगमा बसेका उनलाई प्रताप मल्लले अन्तिम पटक भेटेको उनले लेखेको वृत्त चिन्तामणि सूत्रमा उल्लेख छ। राजा वृषदेवको पालामा स्वयम्भू महाचैत्य बनेको हो। यो भनेको 5औं शताब्दीको कुरा हो भने 17औं शताब्दीका राजा प्रताप मल्लको पालामा समेत यसरी अस्पानिक योगमा बसेका शान्तिकराचार्य जीवितै भेटिएको तथ्य यहाँ उल्लेख छ। बौद्ध अभ्यासमा ध्यान साधनाको महत्त्व यस प्रकारका तथ्यहरूले पनि प्रमाणित गर्दछ। यो वसुपुर पृथ्वी तत्त्वको प्रतीक। यहाँभित्र वसुन्धराको मूर्ति रहेको छ। यसरी यहाँ पञ्चपुरहरूको व्याख्या गरिएको पाइन्छ।